ऊ कुमारी केटी त होइन, कुमारी केटी होइन। अब समग्रमा
मेरो एउटा छोरी छ।
दूरबीन लाउँदाखेरि योनिको आकार यिनको राम्रो छ। योनिको मोटाइ सुन्तलाको कोसाभन्दा थोरै मोटा मोटा। अनि यिनले एउटा कुरा झुट बोली, त्यो योनि वरिपरिको रौँ चाहिँ फाल्ने गर नानी, त्यो पिरियड हुँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ, प्याडमा टाँसिन्छ, रगत लाग्छ, त्यो रौँ अलिक फाल्नु है। मिस्टर रोकी दाइ, 1 मिनट जे रकी ब्रो आउनुभएको छ, रकी ब्रो यसमा साथी बन्नु ल है त ल है। अनि एल्बिनाले भनौँ है, अब डक्टर साहब हो, भोलि अब मेरै हस्पिटलमा उपचार गर्न आउनुपर्छ, झुट बोल्न मिल्दैन। एल्बिनाले अहिलेसम्म हस्तमैथुन गरेको छ कि छैन? औँलाहरू हाल्ने, यताउति योनि चलाउने गरेको छैन है, त्यो एउटा बानी हो। र ठिक छ, एल्बिनाले राति सुत्दाखेरि कहिलेकाहीँ सपनामा आफ्नो पेन्टी भिज्ने, कट्टु भिज्ने, विपरीत लिङ्गप्रति आकर्षित भएर यौन सम्पर्क गर्दै गरेको देख्ने सपना देखेको छ कि छैन? छैन। जगत welcome, हाम्रो जगतजी नै आउनुपर्छ, स्वास्थ्य विषयमा यहाँ पढाइ भइरहेछ। र एल्बिनाको पिरियड हुँदाखेरि स्तनहरू दुख्ने, स्तन अथवा त्यो दुधहरू दुख्ने अथवा त्यो स्तनको टुप्पीहरू अलिकति सुनिने हुन्छ कि हुँदैन?
गरेको छैन मैले।
ओके, ठिक छ। मतलब त्यो अब लाइक होइन गर्नु, त्यो यौन सम्पर्क गर्नै पर्छ भन्ने होइन, त्यो आफैले ल एल्बिनाले योनि सफा गर्दाखेरि योनिभित्र औँलाहरू हाल्ने, यताउता केही सरसफाइ के गर्छ गर्दैन, कसरी गर्छौ?
मलाई नि थाहा छैन कसरी गर्छु।
डाक्टर साहबको प्रश्नको उत्तर डाक्टर साहबको उत्तर दिनुपर्छ। र म अब बताउँछु, महिलाहरूले हस्तमैथुन गर्ने तरिकामा बताउँछु। सामान्यतया यो महिला दिदीबहिनीको नमुना ल्याएको छु। सामान्यतया महिला दिदीबहिनीले हस्तमैथुन गर्दाखेरि सामान्यतया सिरानीमा पल्टेर खुट्टा फारेर दाहिनेपट्टिको औँला हाल्ने गर्नुहुन्छ योनिमा है, योनिमा हाल्ने गर्नुहुन्छ। अब सबैभन्दा हस्तमैथुन गर्ने उत्तम तरिका भनेको चाहिँ तपाईँहरूको टाउकोलाई सिरानीमा यस यो पोजिसनमा सिरानीमा राख्नुहोस्। अनि यो अगाडिको यो खुट्टाले अलिकति खुम्चाएर तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट कर्डले कहिले यो यताबाट औँलाले चलाउनुहोस्, कहिले यताबाट औँलाले चलाउनुहोस्। र अब कतिपय उत्तेजित हुँदाखेरि तपाईँहरूको योनिबाट एक्कासी आकस्मिक सेतो चिप्लो पदार्थ पनि छिर्काहरू आउन सक्छन्। त्यसको लागि पूर्व तयारी गर्नुहोस्, केही गाम्छाहरू केही लुगाहरू तल बिछ्याउनुहोस्। तपाईँहरू कहाँ हुनुहुन्छ, घरमा हो भने त ठिकै छ, बाहिर हो भने समस्या हुन्छ। अब कतिपय दिदीबहिनीहरू यौन सम्पर्क नगरेको धेरै भयो अथवा दाजुभाइहरू विदेशतिर हुनुहुन्छ, 5 वर्ष नेपाल आउँदाखेरि भाउजूले कोहीसँग ठ्याक हानेको रहेनछ भने त्यो धेरै लामो समयपछि गरिएको यौन सम्पर्कमा धेरै नै उत्तेजना हुँदाखेरि अधिकांश महिला दिदीबहिनीहरूको योनिबाट एक खालको जो छोरा मान्छेहरूले पिसाब गरेको जस्तो एउटा चिप्लो पदार्थ चिरिक चिरिक हान्ने गर्छ।
के बोले
त्यो चाहिँ धेरै समयसम्म यौन सम्पर्क गर्नु भएको छैन भने त्यो हुन्छ। डाक्टर साहब नमस्कार नमस्कार लेख्ছি। र हाम्रो एल्बिनाजीलाई, हाम्रो किनभने उहाँ पनि एउटा पेसेन्ट हुनुहुन्छ है। र एल्बिनाजीले सुन्नु, एल्बिनाजीले कहीँ जुन कति वर्ष भयो यौन सम्पर्क नगरेको हजुरले?
5 वर्ष।
5 वर्ष भयो। त्योभन्दा अगाडि तपाईँले यौन सम्पर्क, तपाईँको योनिको जो लक्षण हेर्दाखेरि तपाईँले असुरक्षित यौन सम्पर्कहरू धेरै गर्नुभएको छ र गर्भनिरोधक औषधिहरू इकोन, आइपिल जस्ता औषधि पनि सेवन गर्नुभएको छ। तपाईँको पाठेघर, तपाईँको पहिलो पटकको सन्तान पनि फालिएको छ, हजुरको असुरक्षित गर्भपतन पनि गरिएको छ। र अहिले तपाईँको हेर्दाखेरि योनि वरिपरि केही साना बिमिरा फोका पनि उठेका छन्, योनि वरिपरि साना साना मसिना। यिनलाई बेला बेला चिलाउने लुतोको लक्षण हो कि एलर्जी हो कि जस्तो पनि फिल भइरहेको छ। यसलाई धेरै नकनाउनुहोस् है, धेरै नकनाउनुहोस्। साह्रै चिलायो भने मकै ल्याउनुहोस्, मकैलाई एक सिटी लाउनुहोस् र त्यो मकैलाई प्लास्टिकले बेरेर हल्का तातो तातो त्यो योनिको बिचमा, जहाँ हामी हाम्रा केटालाई टिसी पनि भन्छन्, त्यो टिसीले चोट नपुग्ने गरी तातो मकै घोट्नुहोस्। त्यो कराउनु भन्दा त्यो तातो मकै घोट्दाखेरि चोट लाग्दैन, योनिलाई तातो पनि हुने आनन्द पनि हुने हुन्छ है। र कतिपय महिला दिदीबहिनीहरूलाई म हस्तमैथुन गराउने तरिकामा सिकाउँछु। तपाईँहरू गर्मी महिनामा हस्तमैथुन गर्न चाहनुहुन्छ भने बजारबाट एउटा सानो काँक्रा ल्याउनुहोस्। काँक्रालाई फ्रिजमा राख्नुहोस् एकछिन। काँक्रालाई फ्रिजमा राखेपछि काँक्रा चिसो हुन्छ, किनभने गर्मी तातो हुन्छ बाहिरको माहौल।
अनि त्यो चिसो भएको काँक्रालाई कन्डमभित्र हाल्नुहोस्।
हँ?
तपाईँको योनि धेरै नै चम्किएको छ भने त्यो काँक्रामा केही मकैको दाना पनि हालेर कन्डम लगाइदिनुहोस्। अनि तपाईँको इच्छा अनुसार तपाईँ हस्तमैथुन गर्न सक्नुहुन्छ। तर कहिले कहिले त्यो कन्डम राम्रो, त्यो अगाडि कन्डमको ऊ चाहिँ राम्रो बान्नु होला। कहिले कहिले कन्डम त्यो चुटिएर भित्रै पनि योनिमा अड्किन सक्छ, यो समस्या हुन्छ। फेरि मेरै हस्पिटलमा आउनुपर्छ। यहाँ धेरै बिरामीहरू आउनुहुन्छ, कहिले त्यो बैगुन अड्किएर आउनुहुन्छ, कहिले काँक्रा लौका अड्किएर आउनुहुन्छ, कहिले योनिभित्र। अस्ति एउटा बिरामी, म नाम लिने, एउटा सुस्मिता चौधरी भन्ने बहिनीको माछा अड्किएर आउनु भएको थियो। बिचरा माछाको कत्लाले योनि काटेर घाउ पनि भएको थियो। एक हप्ता उपचार गरेर मैले पठाएँ। र यस्तो हुन्छ दिदी बहिनीहरू, यो यस्तो हुन्छ। अब यो यौन सम्पर्कको विषयमा, यौनको विषयमा सामान्यतया हामी छोरा मान्छेहरू उत्तेजना छिट्टै हुन्छ र महिला दिदी बहिनीहरू उत्तेजना एकदमै ढिलो हुन्छ र ढिलै सिलिने पनि हुन्छ है। ल एक म्याच फेरि लाउँ। हाम्रो एकदमै एल्बिनाजी पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। र एल्बिनाजी, सामान्यतया अब यो लिङ्गलाई, उत्तेजित लिङ्गलाई अथवा यो आफूलाई आफ्नो समय थोरै छ, आफ्नो साथीले एक ठ्याक दिएर आफू बजार जानु छ भने त्यो सुतिरहेको लिङ्गलाई कसरी उत्तेजित गराउने अथवा त्यो लिङ्गलाई कसरी ठाडो गर्ने इमर्जेन्सीमा तरिका बताउन लागिरहेको छु। छोरा मान्छेको लिङ्ग, छोरा मान्छेको सामान्यतया स्वस्थ पुरुषको लिङ्ग यो आकृति, यो आकारमा, यो सेपमा झुन्डिरहेको हुन्छ। र यो छोरा मान्छेको लिङ्ग उत्तेजना हुनको लागि विपरीत लिङ्गप्रति एकदमै आकर्षित हुनुपर्ने हुन्छ। स्टिकरलाई के हुँदैन, सिधै फेसमा डाक्टर साहबको कुरा सुन्नुपर्छ। अब सामान्यतया स्वस्थ पुरुषको लिङ्ग उत्तेजित हुन एक मिनटदेखि 1 मिनट 30 सेकेन्डसम्म लाग्ने गर्छ उत्तेजित स्वस्थ पुरुषको लिङ्ग उत्तेजित हुनका लागि। र स्वस्थ पुरुषको वीर्यस्खलन, वीर्यस्खलन भनेको त बुझ्छौ? वीर्यस्खलन भनेको यो सामान्यतया यो लिङ्गलाई कुचु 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 चलाएपछि सिगान जस्तो सेतो पदार्थ, त्यसले शुक्रकीट भन्छ, त्यो शुक्रकीट निकाल्नलाई वीर्यस्खलन भन्छ। सामान्यतया यो वीर्यस्खलन एउटा उमेरमा स्वप्न दोष पनि भन्छ, नाइटफल पनि भन्छ। त्यति बेला चाहिँ स्वचालित हिसाबले अटोमेटिकल्ली आउँछ। कोही विपरीत लिङ्गलाई सम्झेर अथवा यौन सम्पर्क गरिरहेको सपना त्यतिखेर झर्छ है। अनि यो वयस्क मान्छे अथवा आफ्नो श्रीमानको लिङ्गलाई कसरी उत्तेजित गर्ने इमर्जेन्सी, सामान्यतया यो लिङ्गको फेदमा समात्ने, यो अन्डाकोषभन्दा माथि औँला पर्ने गरी र अन्डाकोषलाई यो कान्छी औँलाले चलाउने, अन्डाकोषलाई ग्राप्पै यो लिङ्ग समातेर यो कान्छी औँलाले अन्डाकोषलाई फिटी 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 चलाउने। र पनि यो लिङ्ग उठेन भने मुख मैथुन, मुख मैथुन भनेको यो लिङ्गले मुखमा राखेर चुस्नु, यसलाई मुख मैथुन भन्छ। र मुख मैथुन गर्दाखेरि अग्रभाग अथवा यो छाला, यो भागमा जिब्राले कुचु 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 गर्ने जिब्राले। र यो पहिलो ध्यान दिनुपर्ने कुरो, यो लिङ्ग सफा छ कि फोहोर छ है। डाक्टर साहेब उता के भन्नुभएको छ, उता बिरामीलाई भिरिङ्गी लागेको रहेछ, मैले अनुहार हेरेर थाहा पाएँ। होइन, उहाँलाई भिरिङ्गी लागेको छ नि स्टिकर लाएर। उहाँको सामान्यतया अल्बिना हाम्रो उहाँको चाहिँ योनिको वरिपरि सानो फोका उठेका छन्, लक्षण चाहिँ निको होला भिरिङ्गी होइन, सानो फोका उठेका छन्, त्यो सामान्य एउटा महिला मान्छेको फोका उठ्छन्, साना साना देखिएका छन्, साना साना फोका उठेका छन्।
ओइ होइन ल।
र उहाँको योनि वरिपरि जो रौँ अलिक एकदमै पातलो मात्रामा रौँ पनि पलाइरहेको छ, पातलो, एकदमै पातलो आंशिक रूपमा आइरहेछ र यसले पनि सफा गर्नुपर्ने देखिन्छ। र योनि सफा गर्दाखेरि त्यो रौँ फाल्दाखेरि बरु सामान्य कैँची ब्लेडले काट्ने गर्नुहोस्, त्यो अर्को त्यो केमिकल दल्ने नगर्नु होला। यदि तपाईँले सफा गर्दाखेरि त्यो केमिकल योनिभित्र प्रवेश गर्यो भने तपाईँलाई गाह्रो हुन्छ, भोलि इन्फेक्सन हुन्छ है। र सबैजनाले माया छ। यो उत्तेजित लिङ्ग भयो। अब सामान्यतया एउटा वयस्क पुरुषको लिङ्ग उत्तेजित भइसकेपछि वीर्यस्खलन हुनलाई थोरै टाइम लाग्छ।
डाक्टर साहेब यसको चेक गरिदिनु, यसको छलछली पानी आउँछ रे।
यदि स्वस्थ व्यक्तिको
डाक्टर साहेब यता सुन्नु न, यसको छलछली पानी आउँछ रे जतिखेर नि।
आफ्नो व्यथा समस्या राख्न सक्नुहुन्छ। म्यारी क्विन आउनु भएको छ यता,
ओइ भन त, भन, तेरो छलछली पानी आउँछ नि, भन भन।
अँ आमा, मेरो कम त पानी आउँदैन।
अलिकति सुन्ने गरी भन्नुपर्ने हुन्छ हजुर।
मेरो नि कस्तो छलछली पानी आउँछ कि केटा देख्दा बित्तिकै, किन हो यस्तो?
तपाईँको पहिलो कुरा भनेको तपाईँको आकार, तपाईँको बाक्रे पुतली रहेछ। बाक्रे जो धेरै यो पुतलीको प्रकार धेरै हुन्छ। एउटा बाक्रे पुतली, बाक्रे पुतली भनेको चाहिँ हाम्रो एउटा हाम्रो जो अहिले आउनु भएको छ नि हाम्रो र हाम्रो एल्बिना, उहाँको पनि बाक्रे पुतलीको स्टाइलमा छ होइन।
ल वर्षालाई त मैले चिनेँ होला, वर्षालाई मैले अस्ति फलो गर्छु, ब्याक गरेर वर्षा है। र वर्षाको पानी आउनुको कारण चाहिँ अब वर्षा पक्कै पनि छेत्री बाहुन कास्टबाट हुनसक्छ, दही दुध घिउ खाएर पनि त्यो त्यसको कमाल पनि हुनसक्छ र खसीको मासुको कमाल पनि हुनसक्छ। र वर्षाजीको पनि हेर्दाखेरि स्तन अलिक कसिलो रहेछ, स्तन कसिलो छ र योनिको आकार हेर्दाखेरि अल्पिनाको भन्दा त्यो थोरै राम्रो र जो अग्रभाग, योनिको अग्रभाग जो भङ्गाङ्कुर पनि भन्छ र हामीले भन्दा टिसी भन्छ, एकदम राम्रो छ र कलर अलिकति गोरै छ, यतिसम्म त गोरै छ। र हाम्रो के नाम छ अरे उहाँको? अल्बिना साथीको नाम भन्नु त।
वर्षु।
वर्षा। वर्षुले हप्तामा 3 पटक हस्तमैथुन गर्नुहुन्छ, सोमबार, बिहिबार र आइतबार 3 पटक हस्तमैथुन गर्नुहुन्छ उहाँले। र उहाँको हस्तमैथुन गर्ने तरिका अलग छ, बाथरुम जाने, टोयलेट पनि बस्ने, खुट्टा माथि झ्यालमा अडाएर, एकदम राम्रो छ।
बिहान, यो बिहान गएको थियो।
हजुर,
बिहान यो गएको थियो वर्षा टोयलेट गएको थियो बिहान, मलाई कल गरेको थिएँ।
आज बिहान पनि सरी बिहान पनि गरेकी छ, एक ठ्याक त बिहान पनि गरेकी रहेछ वर्षाले। तर वर्षाले हस्तमैथुन गर्दाखेरि त्यही औँला चुस्ने पनि बानी रहेछ वर्षाको, स्वास्थ्यको लागि राम्रो हो र अनुहार पनि राम्रो हुन्छ, चमक आउँछ अनुहारमा है। र वर्षाको छ्यालछ्याल्ती पानी, अत्याधिक मात्रामा पानी आउने भनेपछि वर्षाको अलिकति सेतो पानी बग्ने समस्या पनि छ वर्षाको है। वर्षाले योभन्दा अघिल्लो वर्ष वर्षाले अत्याधिक यौन सम्पर्क गरेकी छे वर्षाले, र बिचमा केही औषधिहरू पनि सेवन गरेकी छे।
छलछली पानी
यो औषधिको पनि अलिकति साइड इफेक्ट देखिएको छ। र वर्षाले अब आइन्दा आगामी दिनमा चाहिँ अलिकति फलफुलहरू खाने पर्ने देखिन्छ र शारीरिक सम्पर्क गर्दाखेरि कन्डमको सही तरिकाले प्रयोग गर्ने पर्ने पनि देखिन्छ। र योभन्दा अगाडि कुनै पनि त्यस्ता कन्डमहरू प्रयोग गरिएका देखिँदैनन्। योनिको बनावट हेर्दाखेरि योनिको बनावट एकदम राम्रो छ र स्वास्थ्य पनि छ अहिलेसम्म वर्षा। र वर्षाको ब्लड ग्रुप ओ पोजिटिभ रहेको छ वर्षाको ब्लड ग्रुप। र भवितव्य राम्रो छ, वर्षा स्वस्थ छ। तर वर्षा अलिकति different caste, I respect every caste, अलिकति वर्षा यौन अङ्ग सफा गर्दाखेरि योनि पखालिसकेपछि हप्तामा एकपटकसम्म योनि वरिपरिको रौँहरूले पनि काट्नुपर्ने देखिन्छ। यसमा विभिन्न खालले केमिकलहरू मिसाएर फाल्नुभन्दा
मेरो रौँ अझै राम्रोसँग आएको छैनन्।
केही मात्रामा देखिएका छन् साना, हाम्रो अल्बिनाको भन्दा अलिक पातलो देखिन्छन्, अलिक क्रम साना साना मसिना, एकदमै मसिना घुङ्ग्रिएका, के अलिकति कर्ली कर्ली खालका घुङ्ग्रिएका, अलिक घुङ्ग्री घाङ्ग्री थोरै थोरै आएका छन् वर्षा। यो हप्तामा एकचोटि शनिबार मिलेर काट्नु पर्ने देखिन्छ। र यो गएको महिना हाम्रो वर्षाको पिरियड हुँदाखेरि दाहिनेपट्टिबाट अन्डाशय आएको छ र अब लगभग 11 दिनपछि फेरि पिरियड हुनेवाला चाहिँ उसको, र देब्रेपट्टिबाट आउँदैछ अन्डाशय। र अहिले यो बेलामा यौन सम्पर्क गर्दाखेरि वर्षाको गर्भधारण हुन सक्ने प्रबल सम्भावना देखिएको छ भने अल्बिनाको अब
मलाई पिरियड भएको आज 6-7 दिन भइसक्यो।
होइन, यो सिस्टममा अलिकति केही दुई हप्ता जस्तो देखिएको छ। तर अहिले वर्षाको जो हुनुहुन्छ वर्षाजीसँग अहिले यौन सम्पर्क गर्दाखेरि उहाँको गर्भधारण हुने प्रबल सम्भावना देखिन्छ। तपाईँले यौन सम्पर्क गरे पनि बाहिरै झार्न अनुरोध गरिन्छ, स्वास्थ्यको हिसाबले राम्रो हुन्छ। र बाहिर झार्दाखेरि पनि हेर्नुहोस्, म एउटा डाक्टर भएको नाताले बाहिर झार्दाखेरि हेर्नुहोस्, सामान्यतया हामीले म्याच त फेरि एकछिन डबल ट्याप हुन्छ। ल राजाहरू सुन, कतिको समस्या के हुन्छ भने मैले यहाँ एउटा यो राजु घिसिङ भन्ने को हुनुहुन्छ? राजु घिसिङ होइन, राजु घिसिङको म यहाँ मेसेज पढ्छु। डाक्टर साहब नमस्कार, मैले यौन सम्पर्क गर्दाखेरि श्रीमतीको योनिभन्दा बाहिरै टिसीमै दलेको थिएँ, तर 2 महिनापछि चेक गर्दा नाछ, म यहाँ समस्या पढ्दैछु। दुई महिनापछि चेक गर्दाखेरि मेरो श्रीमती गर्भधारण रहेछ, मेरै बच्चा हो त कि डाक्टर साहब डिएनए चेक गर्नु पर्ला भन्नुभएको छ। ल सुन्नुहोस्, जो हुनुहुन्छ यो तपाईँले हाम्रो छोरा मान्छेको मानसिकता चाहिँ के छ भने यौन सम्पर्क गर्दाखेरि जो मैले भित्रै झारेको थिइनँ कसरी बच्चा बस्छ, गर्भधारण कसरी भयो भन्ने एउटा मानसिकता छ। तर तपाईँहरूले यौन सम्पर्क गर्दाखेरि बाहिरै योनिको बाहिरी भाग अथवा टिसीमै दले पनि दोस्रो पटक यौन सम्पर्क गर्दाखेरि त्यो अलिअलि बाँकी रहेका लिङ्गभित्र बाँकी रहेका शुक्रकीटहरू योनिमा प्रवेश हुन्छन् र योनिमा प्रवेश भइसकेपछि त्यो बिस्तारै पाठेघरमा पुग्ने गर्छ। पाठेघरमा पुगेपछि गर्भधारण सामान्यतया गर्भधारण हुने कुरा हो है। र कतिपय यो शुक्रकीट यस्तो हुन्छ, जो सामान्यतया तपाईँहरूले यौन सम्पर्क गर्दाखेरि बाहिरै, मैले त बाहिरै झार कति भन्छ, श्रीमतीहरूले पनि बाहिरै झार्नु, बाहिरै झार्नु है, बाहिरै झार्नु पनि भन्छ। र सामान्यतया पुरुष मित्रहरूलाई बाहिर झारेको मन पर्दैन, बाहिर झारेको मन पर्दैन। अझ यौन सम्पर्क गर्दाखेरि त्यो अन्तिम पटक शुक्रकिट वीर्य स्खलन हुने बेलामा कम्मरमा समातेर च्याप्पै चल्नै नहुने गरी गर्ने गर्दछन् पुरुष मित्रहरूले। यो पनि एउटा गलत क्रियाकलाप हो है। र सामान्यतया अब हामी पुरुष प्रधान देश हो नेपाल। अब सामान्यतया एउटा फेरि एउटा मेसेज आयो, यो महेश शिवकोटी दाई, मेरो श्रीमती
गाइस, डबल ट्याप, डबल ट्याप हान न हौ, फलो हान गाइस, फलो गर न हौ, फलो गर। 200 जनाले मलाई
एकछिन म यहाँ समस्या पर्दैछु,
आउने कुरा हो, नआउने कुरा हो है।
फलो गर त गाइस।
यहाँ हेर्नु त, म यहाँ एउटा यहाँ समस्या पर्दैछ। दाई मेरो श्रीमती गर्भधारण छे, मेरो श्रीमती प्रेग्नेन्ट छे, बच्चा 8 महिनाको छ, मैले यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। ल सुन्नुहोस् राजाहरू, तपाईँहरूलाई यौन सम्पर्क गर्न मन लाग्यो, बुढीको पेटमा बच्चा छ, बुढीको पेट पनि बढेको छ, अब यौन सम्पर्क गर्ने तरिका
मेरो फर्स्ट भिडियो सबले हेरिदियो ल गाइस,
सामान्यतया यो तपाईँको श्रीमती अहिले गर्भधारण चाहिँ कति पेटै लागेको छैन है, किनभने एकछिन पख न वर्षा, पख न पख, यहाँ यो सामान्यतया एउटा गर्भवती महिलालाई आफ्नो श्रीमती गर्भवती छ भने कसरी यौन सम्पर्क गर्ने, यो चाहिने कुरा छ है।
मेरो फर्स्ट भिडियो हेरिदेऊ।
सामान्यतया यो गर्भवती श्रीमतीलाई यो अवस्थामा राख्ने, यो अगाडिको अग्रभागलाई सिरानीमा बिस्तार राखेर यो श्रीमतीले घुँडा टेकाएर यो अवस्थामा श्रीमतीले यो अवस्थामा राख्ने, अनि यो पेटमा भएको बच्चाले के नहोस् भनेर सिरकहरू खप्टाएर राख्ने, सिरकहरू खप्टाउने यहाँ है, सिरकहरू खप्टाएर यहाँ राख्ने, अनि पछाडिबाट यौन सम्पर्क गर्ने। यौन सम्पर्क गर्दाखेरि कतिपय यो गर्भवती अवस्थामा कतिपय राजाहरूले समिता welcome यो पछाडि जुन आची गर्ने भागमा पनि thank you so much समुदाय, मच लभ एभ्रीबडी, सबैलाई माया छ। यो पछाडि अग्रभागमा पनि जो हामीले दिशा फाल्ने उसमा पनि यौन सम्पर्क गर्ने हुन्छ, त्यो नगर्नुहोस्। त्यो गर्दाखेरि लिङ्गमा केही इन्फेक्सन हुन सक्छन् होइन, केही यौन रोगहरू लाग्न सक्छन्।
वेट हो न, एउटा केटाले त मलाई छलछली पानी जाने केटा राम्री रहेछ भन्ने कमेन्ट गरेको छ।
त्यसमा डाक्टर तिनीहरू अहिले हस्पिटलमा छौ, डाक्टर लाटोको हस्पिटलमा छौ, अलिकति गर्नु। र कतिपय म एकछिनमा सायद टाइम भएन गेस्ट खोज्छु। मेरो समिदाई टपमा हुनुहुन्छ, समिदाई धेरै धेरै माया छ। मेरो समिदाई पनि अगाडि एकदमै सामान्य के रुगाले ग्रस्त हुनुहुन्छ, अहिले स्वस्थ हुनुहुन्छ हाम्रो समिदाई।
ओइ लाडो, तिमीले हामीलाई पनि गेस्टमा तान न।
टिकटकको एक मात्रै बादशाह डाक्टर साहब भनेर भन्नुहोस् न अब, किनभने बिरामी हुन्छ, छोरी मान्छे हो, कहिले महिनावारी गडबड हुन्छ। र महिला मित्रहरूले
होइन, तपाईँको लाडो ठन्किन्छ कि नै भन्नु न बरु।
होइन, डाक्टर साहब हो, होइन सुन डाक्टर साहब हो, डाक्टर साहब हो, लाकिन सबै वर्षामा बोलाउँ।
ओइ जेपिटी नबोल्न।
हाम्रो समिता welcome back. हाम्रो वर्षालाई अहिले अलिकति उत्तेजना धेरै नै भइरहेछ, वर्षालाई उत्तेजना हुँदाखेरि अलिक मुखको ठेगान हुन्न, तर पनि वर्षा पनि चाहिने मान्छे हो। सुन, अब सामान्यतया महिलाहरूको लागि सामान्यतया तपाईँहरू असुरक्षित यौन सम्पर्क भइसकेपछि, हजुर समिता मेरो दाइ नमस्ते, असुरक्षित यौन सम्पर्क गरिसकेपछि असुरक्षित यौन सम्पर्क भएको शङ्का लागेमा नजिकको क्लिनिकमा गएर औषधिहरू हुन्छन्। एउटा आइपिल भन्ने पाउँछ, एउटा इकोन पाउँछ, र इकोनको हकमा एउटा 24 घन्टे हुन्छ, एउटा 72, एउटा 48 घन्टे हुन्छ, एउटा 72 घन्टे हुन्छ। र औषधि खाने उत्तम समय भनेको तपाईँ सुत्ने बेलामा औषधि खानुहोस्। यदि आज भ्यालेन्टाइन डे, आज बाहिर घुम्न जानुभयो र दुईजना खानुभयो र आफ्नो बोयफ्रेन्डले कन्डम नलाई असुरक्षित यौन सम्पर्क गर्यो र योनि बाहिर योनिभित्रै झार्यो शुक्रकीट भने तपाईँको पिरियड कहिले भएको? पिरियड सामान्यतया महिनावारी भएको 2 हप्ता 15 दिन क्रस भएपछि सामान्यतया महिलाको अन्डाशयबाट पाठेघरमा अन्डाशय आइसकेको हुन्छ। हो, त्यो बेलामा असुरक्षित यौन सम्पर्क गर्यो भने शुक्रकीट र त्यो अन्डाको भेट भयो भने गर्भधारण हुने सम्भावना हुन्छ। र यदि औषधि पनि महिनामा 2 पटकभन्दा बढी नखानु होला है। समिता welcome back मेरो दाइ है, एकदमै माया छ राजाहरूले, सबैले माया छ है, समिता माया छ। र औषधि खाँदाखेरि र हाम्रो अल्बिनाजीले अहिलेसम्म तपाईँले केही औषधिहरू खानु भएको छ कि छैन? छैन। तपाईँले यौन सम्पर्क गर्दाखेरि तपाईँको कति वर्षको हुँदाखेरि यौन सम्पर्क गर्नु, पहिलो यौन सम्पर्क कति वर्षको हुँदा भयो?
14 वर्षमा।
14 वर्ष। 14 वर्ष त सानै हुन्छ, योनिको आकार पनि सानै हुन्छ र योनिको बनावट पनि एकदमै मुलायम हुन्छ, सफ्ट हुन्छ, अलिकति गाह्रो हुन्छ। र त्यो बेलामा तपाईँको यौन साथी अथवा तपाईँले शारीरिक सम्बन्ध राख्ने तपाईँको साथीको उमेर कति थियो?
ठुलो थियो त्यो त, 20-21 वर्षको थियो।
21 वर्ष भनेपछि तपाईँले अलिकति कष्ट भयो। तपाईँको अनुभव के छ? किनभने डाक्टर साहबले त धेरै कुरा सोध्ने गर्छ। तपाईँको पहिलो अनुभव कस्तो थियो यौन सम्पर्क गर्दाखेरि?
थाहा छैन।
तपाईँले यौन सम्पर्क गर्दाखेरि मुख मैथुन पनि गर्नुभयो? Thank you, thank you so much. ल ठिक छ, अब फाइनली हाम्रो वर्षाको धेरै नै कलर आइरहेछन् वर्षाजीको है। र हाम्रो रिसेन्टली धन्यवाद जिज्ञासाको लागि। सामान्यतया वयस्क महिला दिदीबहिनीहरूको योनिबाट जो अब त्यो सामान्य एउटा वयस्क नारीमा महिला दिदीबहिनीमा हुने एउटा सामान्य लक्षण र अत्याधिक मात्रामा सेतो पानी बग्यो र सेतो पानीको अलिकति गन्ध आउने र बगिराख्ने र पेन्टीहरू फेरिराख्नुपर्ने र कपडाहरू फोहोर भइराख्ने जस्तो समस्या भयो भने डाक्टर लाडोको हस्पिटलमा आउँदा पनि हुन्छ अथवा तपाईँहरूलाई पाएक पर्ने नजिकको स्वास्थ्य चौकीमा जाँदाखेरि पनि हुन्छ। एकचोटि हाम्रो जो अहिले समस्या हुनुहुन्छ तपाईँले म एउटा औषधि सिफारिस गरिदिन्छु। त्यो औषधि लिएर चाहिँ भोलि नजिकको फार्मेसीमा जानु अथवा निको भएन भने मेरो हस्पिटलमा आउन म अनुरोध गरेँ। धन्यवाद छ। र पुगीलाई पनि के अरे हाम्रो रुकीलाई पनि माया छ, welcome छ। अनि पुगीको के छ अवस्था, तपाईँको स्वास्थ्य कस्तो छ अहिले? हामी यन्त्रमा लगाएर पनि हेर्छौँ अहिले। तपाईँको अहिले रिसेन्टली के छ, महिनावारीहरू नियमित रूपमा भइरहेको छ अथवा के गडबड छ अथवा के छ, स्वास्थ्यमा कस्तो समस्या छ अहिले?
5 वर्ष भइसक्यो नि मेरो त नभएर।
5 वर्ष, ठिक छ। तपाईँले विगत 6 वर्ष अगाडि सम्बन्धमा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ र
No, no, I haven't done.
Doctor साहबको कुरा हो, यन्त्रमा देखेको कुरा। र
यन्त्रमा लेखेको कुरा रङ भयो नि त हजुर, रङ भयो। What will you do now?
तपाईँको योनि वरिपरि केही घाउ खटिरा बिमिरा पनि देखिएका छन्।
No, no, I don't have.
एकचोटि
होइन डाक्टरको त अलि आँखा कमजोर छ कि क्या हो
तपाईँले होइन मतलब डाक्टर साहबको कुरा सुन्नुपर्छ।
डाक्टर?
तपाईँले नजिकको स्वास्थ्य चौकी अथवा नजिकको हस्पिटलमा गएर स्त्री रोग विशेषज्ञसँग एकचोटि चेक गरिदिन्छु र तपाईँले आफ्नो जुन शारीरिक उसलाई स्वस्थ राख्दाखेरि तपाईँले अलिकति हेलचेक्रे गर्नुभएको देखिन्छ र आफूले पाइक पर्ने तपाईँको अलिकति महिनावारी पनि गडबड देखिएको छ। महिनावारी तपाईँको योभन्दा अगाडि
5 वर्ष भइसक्यो मेरो महिनावारी नआएर। Oh my God, are you kidding me?
तपाईँको महिनावारी रोकिएको 5 वर्ष कारण चाहिँ के छ भने तपाईँको महिनावारी रोकिएको कारण तपाईँले योभन्दा अगाडि सम्बन्धमा रहेर केही असुरक्षित गर्भपतन गर्नुभएको छ केही वर्ष
No, that's totally wrong. Doctor, म अहिलेसम्म रिलेसनसिपमा बसेको छैन। I haven't been to relationship since कति इयर भइसक्यो।
होइन रोके यो यन्त्रमा देखेको। र तपाईँको दाहिनेपट्टिको अन्डावाहिनी नालीमा अलिकति समस्या छ, थोरै खुम्चिएको छ, जसले गर्दा तपाईँको पाठेघरसम्म अन्डाशय आउन धेरै टाइम लाग्छ र अलिकति मुस्किल भइरहेको छ। तपाईँको देब्रेपट्टिको अन्डावाहिनी नाली एकदम राम्रो छ, अन्डाशय एकदम उत्पादन हुन्छ र तपाईँको यो यस्तो हुन्छ र दायाँ र बायाँको दुईतिर आयो भने महिनावारी नियमित रूपमा हुने गर्छ है। तपाईँको विगत 5 वर्षको तपाईँको पाठेघरमा पनि केही समस्या छ, आंशिक रूपमा पाठेघरमा समस्या छ तपाईँको। र यो पाठेघर सम्बन्धी अलिकति नजिकको स्त्रीरोग विशेषज्ञ म यहाँ एउटा डाक्टरको यहाँ ठेगानामा सिफारिस गरिदिन्छु डाक्टरको। अनि स्त्री रोग विशेषज्ञ राम्रो डाक्टर हुनुहुन्छ उहाँ पनि, र उहाँले पनि विशेष गरी महिला
नाम के हो भन्नु त, डक्टरको नाम के हो?
उहाँको अभिषेक मण्डल उहाँको।
Oh my God, Abhishek Mandal. केटीहरूलाई यस्तो प्रब्लम भयो भने कुन डक्टरनिर जानुपर्छ ल भनिदिनु त।
सामान्यतया महिनावारी रोकिएको लिङ्ग वरिपरि के अरे योनि वरिपरि घाउ खटिरा र अलिकति यो स्वप्न दोष हुने, राति छटपटिने अनि ढलिहाल्ने लडिहाल्ने भने डाक्टर लाडोको हस्पिटलमै पठाउँदा पनि हुन्छ, यहाँ पनि उपचार हुन्छन्।
Oh my God, come on.
अनि दुखी आत्मा, thank you so much. र अत्याधिक रक्तस्राव हुने, महिनावारी रोकिएको, सेतो पानी आइरहने, उत्तेजना नहुने
भयो डाक्टर भयो, मलाई हजुरको कुरा अलिक ठिक लागेन।
होइन रोकी यस्तो हुन्छ समग्र समस्या हुन्छ। मेरो एमबिपी जो सबैले माछा राजाहरू है, सबैले ल
भयो कि डक्टरको क्यारेक्टर अलिक ठिक लागेन हजुरलाई, केही नलेजै छैन रहेछ, कहाँ डक्टर बन्नु भएको?
होइन, यस्तो हुन्छ। अब हामी डाक्टर साहबलाई अब धेरै स्टडी गर्नुपर्छ, धेरै अब डिजिजहरूको बारेमा हामी स्टडी गर्नुपर्छ कहिले अब, किनभने यो ओभर स्टडीले पनि कहिलेकाहीँ अब यो कहिले कहिले सूत्रहरू मिस्टेक हुन्छन्। ओके, फेरि हामी यो एक म्याच खेल्छौँ र उहाँको समस्यालाई हामी समाधान गर्ने उपाय पनि दिएर हामी पठाउँछौँ।
Oh my god, doctor, this is के भन्नु
ठिक छ, अब यो एकचोटि हामी जोड लाउँ, राजाहरू डबल ट्याप हान्न। अनि रुकी।
भन्नुहोस् doctor, so call fake doctor. उहाँ डक्टर त अलि कुन डिग्री गर्नुभएको हजुरले भन्नु त?
मैले राम्रै ड्युटी गरेको छु। आज हामीले सामान्यतया आजको
कुन डिग्री गरेको त? कुन degree? Which degree?
सुन्नु सुन्नु, आज हामीले सामान्यतया एउटा कृत्रिम योनि पनि बनायौँ हामीले।
Oh my god, डक्टरले कुन डिग्री गर्यो भनेको थाहै छैन। ओ my God, भएन है।
होइन, सुन्नु सुन्नु,
I don't suggest everyone to go to Mister डक्टरको हस्पिटलमा नजानु होला।
आजको रुकी आउनुभन्दा अगाडि आजको हाम्रो क्लास एउटा कृत्रिम योनि बनाउने तरिका हामीले सिक्यौँ।
ओ my God.
त्यस पछाडि हामीले सुन्नु सुन्नु, गर्भधारण अथवा अब किनभने हाम्रो नेपालको परिवेशमा अब श्रीमतीहरू गर्भावस्था छन् भने अथवा श्रीमतीहरूको पेटमा बाबु छ भने हामीले सुरक्षित तरिकाले शारीरिक सम्पर्क कसरी राख्ने हामीले त्यो पनि हामीले सिक्यौँ, शारीरिक सम्पर्क गर्ने तरिका पनि सिक्यौँ। अनि हामीले यो कतिपय शीघ्र स्खलन, कतिपय साथीभाइको महिला पुरुष मित्रहरूमा शीघ्र स्खलन यानि कि छिट्टै शुक्रकीट बाहिर जाने त्यो समस्याको समाधान पनि के हदसम्म हामीले गऱ्यौँ। र कतिको स्खलनै नहुने, वीर्य स्खलनै नहुने, मरिकाटे